एकैछिन यो भिडियो क्लिप हेरौँ त।
के यो सब मैले गल्ती गरिरहेको छु, गलत गरिरहेको छु? मेरा विरोधीहरूले खुट्टा तान्ने प्रयास गरिरहेको देख्दा अचम्म लाग्छ, तर मेरो शैली यही हो। गरिब दुखीको भिडियो बनाउँछु र उनीहरूको उद्धार गर्छु। भिडियो मात्रै बनाएर पैसा मात्रै कमाउँदैन। उनीहरूको जबसम्म उपचार हुन्न, उद्धार हुन्न, म चैनले सुत्न सक्दिनँ। मेरो स्वभाव नै यही हो, मेरो स्टाइल नै यही हो। तपाईँहरूलाई मन पर्छ भने पर्छ, पर्दैन भने पर्दैन। हाम्रै कारणले गर्दा धेरैजना व्यक्तिहरूले नयाँ जिन्दगी पाइरहेका छन्। यसमा म एक व्यक्ति माध्यम भए पनि सहयोग पठाउने भगवान रूपी दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु। यो सँगै पहिले कति 7 लाख जति जुटिया छ भन्नुहुन्थ्यो होइन?
हजुर।
9 लाख पुग्यो होइन?
त्यो।
9 लाख रुपियाँ सहयोग आइसकेको छ र यता बुवाको उपचार भइसकेको छ। बुवालाई त ठिक भयो, तर छोरालाई भने अझै ठिक भएको।
भोजराज थापा भनेको एउटा युट्युबर, एउटा पत्रकार मात्र होइन, एउटा समाजसेवी मात्र होइन। उहाँ भनेको हामीले वास्तवमा भन्नुपर्दा उहाँ भनेको गरिब, अशक्त र असहायको भगवान नै हुन्। तर उहाँको बारेमा नेपालमा बस्ने, विदेशमा बस्ने लगायत विभिन्न नेपालीहरूले उहाँलाई गलत भनेको सुन्न हामीले पाउँदैनौँ, हामीले गलत भनेको कतै देख्दैनौँ। तर आफू चर्चामै आउनको लागि, आफू भ्युज बटुल्नकै लागि भए पनि कैलालीका महेश जैसीले भोजराज थापाको विभिन्न खाले आलोचना गरिरहेको देखेको छु मैले। तर महेश भाइलाई म भन्न चाहन्छु, कमाउन सकिन्छ भनेपछि आफू पनि कमाउँ, सहयोग गर्न सकिन्छ भनेपछि सक्दो सहयोग गरौँ, तर अरूको खुट्टा तान्ने काम कहिले पनि नगरौँ। भोजराज थापाकै नाम लिएर उहाँले भिडियो क्लिपहरू बनाउन थालेपछि उहाँमाथि गालीको वर्षा भएको हो। तर उहाँले गालीको वर्षा खेप्नुहुन्छ, तर भ्युज बटुल्नुहुन्छ। उहाँले डोको नै समातेर बसेका छन् भ्युज बटुल्नको लागि। तर भोजराज थापालाई गलत भनिदियो, आलोचना गरिदियो भनेपछि उहाँ भाइरल हुने धेरै चान्स छ। महेश भाइले भन्नुहुन्छ होला, म त पहिलादेखि भाइरल छु, म टिकटकमा भाइरल छु, म युट्युबमा भाइरल छु, मैले सिल्भर प्ले बटन ल्याइसकेँ, म त अलरेडी भाइरल हो, मलाई भाइरल हुनु छैन भन्नुहुन्छ होला। तर म भन्छु, भाइरल हुनु छैन भनेपछि चुप लागेर आफ्नो काम गरौँ। सकिन्छ सत्यको सपोर्ट गरौँ, सकिँदैन सत्यलाई गलत बनाउने र दुनियाँमा भरम छर्ने काम नगरौँ। तपाईँ युट्युबर हुनुहुन्छ, तपाईँ जोसुकै हुनुहुन्छ, महेश भाइलाई म राम्रो सल्लाह दिँदैछु। तपाईँ पत्रकार होस् या तपाईँ युट्युबर होस्, तपाईँको बोल्ने शैलीका केही भिडियोहरू मैले पनि देखेको थिएँ, तर तपाईँको बोल्ने शैली एकदमै खराब छ। आफ्नो बोल्ने शैली सुधार्नुहोस्। तपाईँले खबरदार मिडियाको एमडी भनेर आफैले मिडिया दर्ता गर्नुभएको जस्तो पनि कता कति देखेको थिएँ, तर त्यो एकदमै राम्रो हो। देशलाई मिडियाको आवश्यकता छ। मिडिया भनेको देशको चौथो अङ्ग हो। तर तपाईँको त्यो बोलीले, त्यो भाषाले तपाईँले अगाडि बढ्न सक्नुहुन्न, तपाईँले पत्रकारिता गर्न सक्नुहुन्न। तपाईँ राम्रो मान्छेको आलोचना किन गर्नुहुन्छ, कसरी गर्न सक्नुहुन्छ? तपाईँ एउटा सच्चा देशभक्त हो भनेपछि यत्रो दुनियाँ 3 करोड नेपालीले भोजराज थापालाई सपोर्ट गर्दा र साथ दिँदा तपाईँ एकजना मात्रै आलोचना गरेर मजाले डोकोभरि गाली खाने एकमात्र पात्र कसरी हुनु?